तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर र तेरो बाको हामीलाई यहाँ इज्जत हुन्छ कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा।
तर जेसुकै होस्, अब तपाईँ म्यादी प्रहरीमा होस् अथवा उहाँ इन्डियन जहाँसुकै होस्, तर आफ्नो कार्यक्षेत्रमा सबै आफ्नो राम्रो हुन्छ होइन। किनभने सबभन्दा ठुलो कुरो भनेको त उहाँको बाबालाई चाहिँ अगाडि ल्याएर त्यसरी उहाँ बाबाको चाहिँ अलिकति चरित्र हत्या गर्न चाहिँ अलिकति गलत हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने अब त्यसरी चाहिँ भन्न मिल्दैन क्या होइन। किनभने रेस्पेक्ट कहाँ हुन्छ नेपालमा अब त्यो म्यादी प्रहरीको जागिर। हेलो नमस्ते सबैजनालाई, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म राजीव मगर र सबैजना के गर्दै हुनुहुन्छ होइन, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र सबैजनाले मेरो भिडियो हेरिदिनु होला र कसले चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन, प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन। र आजको भिडियो चाहिँ कस्तो रहेको छ भने, हुन त अब म एउटा सानो युट्युब युजर हो होइन। मैले भर्खर भर्खर युट्युब च्यानल खोलेको छु र मैले भर्खर भर्खर भिडियो बनाउन लाग्दैछु होइन। अनि अब मलाई त्यति भिडियो पनि बनाउन आउँदैन र अब भिडियो बनाउन जान्ने मान्छेले मात्रै युट्युब भिडियो बनाउनु पर्छ भन्ने पनि छैन होइन। नजान्ने मान्छेले बनाउँदाखेरि पनि केही फरक पर्दैन। र त्यही हो, अब यस्तो हो क्या, अब मैले भनिहालेँ होइन, अब सानो युट्युब युजरले बोल्दाखेरि अब बिल्ला गरे एन यस्तो भन्नुहुन्छ होला सायद होइन। तर जेसुकै भन्नुहोस्, वास्तविक कुरा चाहिँ के हो भने अब म यो डोना दाई सम्बन्धी होइन, म किनभने म डोना दाईको एकदम बिग फ्यान नै हो होइन। किनभने अब ऊ युट्युब नचलाउँदादेखि नै म किनभने अब फुटबल खेल्दादेखि नै डोनाको चाहिँ म एकदम फ्यान थिएँ र छु पनि। अनि कस्तो भने अब मैले अब डोनालाई सपोर्ट भन्दा पनि सपोर्ट के भनौँ, अब यस्तो अब जस्तै डोना दाईको चाहिँ अहिले धेरै कन्ट्रोभर्सी आइरहेछ होइन। अरू कसैले यताउता रोस्ट हान्ने यताउति, अब कस्तो भने अब रोस्ट नै हान्न नमिल्ने भन्ने त होइन, नपाउने भन्ने त होइन होइन। किनभने अब डोना दाईको एउटा भिडियो एकदम भाइरल भइरहेको थियो। अब किनभने अब उहाँले अब त्यस्तै होइन, त्यही सम्बन्धी अब डोना दाई भाउजूसँग जिस्किएर अब टमाटर सम्बन्धी यता समथिङ, अब त्यो त अब सबलाई थाहा छ होला होइन। त्यो सम्बन्धी चाहिँ उहाँले भिडियो बनाउनु भएको थियो। हुन त त्यो अलिकति समाजमा अलिकति नपच्ने खालको भिडियो नै थियो होइन। किनभने अब हामी फ्यान भएर हामीलाई पनि थाहा हुन्छ अब कस्तो भिडियो चाहिँ राम्रो, कस्तो भिडियो चाहिँ नराम्रो भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ होइन, सबलाई थाहा हुन्छ।
उनले चाहिँ नि आफ्नो गर्लफ्रेन्ड ओडा भन्ने छ नि त एकजना विदेशी केटी, उसको चाहिँ नि यो स्तनमा गएर च्याप्पै समातेर ओहो यो के हो यो टमाटर जस्तो भनेर दुइटै के आमाको आमा त्यही छ होइन, त्यही आमाको अगाडि यसरी यसरी समातिदिरहेको थियो।
तर कस्तो भने
अनि मलाई चाहिँ अति नै इरिटेट भएर मैले त्यो।
उहाँले भिडियो बनाउनु भयो, त्यसपछि अब अरूहरूले रोस्ट हाने यताउति, त्यो गाली गरे यताउति, त्यो ठिकै छ होइन। तर त्यो गर्नुपर्छ भन्ने जस्तो पनि मलाई चाहिँ लाग्दैन थियो है। किनभने अब त्यो बनाए ठिकै छ होइन। अब त्यो सम्बन्धी भिडियो चाहिँ रोस्ट हान्ने साथीहरूले चाहिँ रोस्ट हान्नुभयो होइन, त्यो पनि ठिकै छ। किनभने अब डोना दाईलाई त्यो सम्बन्धी अलिकति हुन्छ नि त, अब अरू समाजमा चाहिँ अब जस्तै अब आफूले गरेको गल्तीहरू चाहिँ कस्तो छ भन्ने कुरा अब आफूले रियलाइज गर्न सकिन्न कि अरू कसैले भनिसकेपछि बल्ल आफूलाई थाहा हुन्छ होइन। त्यस्तै अब दाइले त्यो भिडियो बनाइसकेपछि अरूले रोस्ट हान्यो, मलाई ठिकै लागेको थियो। मैले अब त्यो भिडियो मलाई पनि अलिकति कस्तो लागिरहेको थियो, दाइले यस्तो भिडियो चाहिँ नबनाइदिनु भए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। किनभने अब म डोना दाइको भिडियो कतिखेर आउँछ भने म हेरेर बसिरहन्थेँ। अहिले चाहिँ अलि कम आउने भएको छ होइन, दाइ अब यताउता बिजी भएर होला। अनि अर्को अब त्यो भिडियो रोस्ट हान्यो ठिकै छ होइन। मैले त्यो भिडियो बनाइसकेपछि मैले डोना दाइलाई राम्रै काम गरेँ मैले भनेको छैन, त्यो रोस्ट हान्ने मैले ठिकै नै भनिरहेको छु होइन। अनि त्यसपछि अब त्यो हुँदा हुँदा ठिकै छ यताउति त्यस्तै भयो। अब डोना दाइलाई त त्यसरी भन्यो भन्यो ठिकै छ होइन, तर फ्यामिलीलाई लिएर होइन, अनि त्यसपछि यताउति हुन्छ नि त इष्टमित्रहरू फ्यामिलीहरूलाई लिएर चाहिँ रोस्ट चाहिँ नबनाइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ? अब बिचरा अब डोनालाई त जेसुकै भन्नुहोस्, अब उहाँले त अब गल्ती नै गरे भन्छु म चाहिँ होइन। अब त्यो यानि उहाँले रियलाइज गर्नुहुन्थ्यो होला। अनि त्यसपछि अब मैले एउटा भिडियो हेरेको थिएँ, एउटा इन्टरभ्यूमा देखाएको थिएँ। मलाई चाहिँ यो भिडियो बनाउनु मन लागेको कारण नै त्यही हो होइन। अब हेरोस् नहेरोस्, त्यो अरू कसैले हेरोस् नहेरोस् त्यो चाहिँ मलाई मतलब होइन, तर उहाँ रुनु भएको थियो क्या होइन। किन रुनु भएको थियो भने अब डोनालाई त यताउति भन्ने त्यो त ठिकै छ होइन। डोनाले अब डोना दाईले फेरि अब उहाँले यस्तो यस्तो गऱ्यो भनेपछि उहाँले अब मैले यस्तो गरेँ सरी नि भन्नु भएन, किनभने अब भन्नुहुन्थ्यो होला सायद पछि अलि टाइम आइसकेपछि। तर रोस्ट हान्ने मान्छेले तर उहाँको बुवा मम्मी भाइहरूलाई नै लिएर चाहिँ उहाँले त्यसरी चाहिँ भन्नुभयो कि होइन। तर त्यसरी चाहिँ नहुँदा राम्रो होला, किनभने अब बाबाले कुन तरिकाले स्ट्रगल गरेर आउनु भएको छ होइन, अनि त्यसपछि अब छोरा कुन तरिकाले गरिरहेछ। अनि त्यसपछि अब भिडियो बनाउँदाखेरि चाहिँ बाबालाई चाहिँ अब ए यस्तो अब इज्जतको कुरा गर्नुभएको छ होइन। अनि बाबालाई त्यस्तै भनौँ न, अलिकति मलाई चाहिँ भन्न आएन र यो भन्न आएन, म चाहिँ थोरै यो भिडियोमा जुन यो कुरा बोल्नु भएको छ होइन, म चाहिँ यो ठ्याक्कै भिडियोमा म तपाईँलाई देखाइदिन्छु, एकछिन हेर्नुहोस् है त।
तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर? तेरो बाको हामीलाई यहाँ इज्जत हुन्न कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मिच्नेहरूको कसले इज्जत गर्छ?
तपाईँले देख्नुभयो नि होइन, जुन तरिकाले चाहिँ डोनाको बाबालाई चाहिँ जुन तरिकाले प्रहार गर्नुभएको छ, जुन तरिकाले डोमिनेट गरेर बोल्नु भएको छ होइन, तर यो चाहिँ एकदम सरासर गलत गर्नुभएको छ उहाँले होइन। त अब मेरो दाइहरू पर्छ होला होइन, उहाँहरू त अब सिनियर मान्छेहरू हो होइन, त्यसरी भन्नु चाहिँ हुँदैन, किनभने आफ्नो बाबा हो होइन। आफ्नो बाबालाई त्यसरी भन्नु भइसकेपछि जो कसैको पनि मन दुख्छ होइन, रिस उठ्छ। अब जस्तो कि उहाँको बाबा इन्डियन आर्मी हुनुहुन्छ होइन, र नेपालको आर्मी अथवा जेसी होस्, तर त्यसरी कम्पेयर गर्ने होइन नि त। तर एउटा कुरा कस्तो हुन्छ भने तर नेपालको भन्दा नि तर इन्डियाको नै इन्डियन मा हुन्छ नि लाउरे इन्डियन आर्मीलाई नै रेस्पेक्ट हुन्छ क्या बढी होइन। किनभने मैले देखाएकै हो, किनभने हाम्रो बाबुबाजेहरू पनि हाम्रो गाउँमा होइन अलिकति इन्डियन आर्मी भनिसकेपछि अलिकति उहाँलाई दिने रेस्पेक्ट नै छुट्टै हुन्थ्यो होइन। अब अहिले कस्तो हुन्छ, पहिला चाहिँ त्यसो हुन्छ। अब किनभने अब उहाँ दाइले चाहिँ भन्नुभएको छ इन्डियन आर्मीभन्दा नेपालमा बरु म्यादी प्रहरीलाई नै इज्जत हुन्छ भन्नुभएको छ। तर यो चाहिँ हुन त अब किनभने आफ्नो नेपाललाई अलिकति सपोर्ट जस्तो त हो, तर भने पनि त त्यो चाहिँ सरासर गलत हुन्छ। किनभने म्यादी प्रहरीलाई कसैले रेस्पेक्ट गर्छ, इन्डियन आर्मीलाई छोडिछोडी म्यादी प्रहरीलाई कसैले रेस्पेक्ट गर्दैन कि होइन। किनभने तर जेसुकै होस्, अब तपाईँ म्यादी प्रहरीमा होस् अथवा उहाँ इन्डियन जहाँसुकै होस्, तर आफ्नो कार्यक्षेत्रमा सबै आफ्नो राम्रो हुन्छ होइन। किनभने सबभन्दा ठुलो कुरो भनेको त उहाँको बाबालाई चाहिँ अगाडि ल्याएर त्यसरी उहाँ बाबाको चाहिँ अलिकति चरित्र हत्या गर्न चाहिँ अलिकति गलत हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने अब त्यसरी चाहिँ भन्न मिल्दैन क्या होइन। किनभने रेस्पेक्ट कहाँ हुन्छ नेपालमा, अब त्यो म्यादी प्रहरीको जागिर खाएर त्यसरी अब छोरी माग्न ल मानौँ होइन, छोरी माग्न गयो भने म्यादी प्रहरी भनेर उहाँले नदिन पनि सक्छ होइन। अनि त्यसपछि अब इन्डियन आर्मी भनेपछि त ल इन्डियन आर्मी भनेर छोरी माग्यो भने अहिले अहिले दिन्छ हो त्यसो। तर त्यो जे जस्तो भए पनि होइन, तर उहाँले इन्डियन आर्मीको लागि उहाँले कति चाहिँ दुःख गर्नुभएको होला होइन। अनि अब तपाईँ मानौँ होइन, म्यादी प्रहरीमा भए पनि नभए पनि कति दुःख गर्नु, त्यो आफ्नो दुःख हुन्छ होइन। तर जे जस्तो भए पनि डोना दाईको गल्तीले गर्दाखेरि तर बाबाहरूले चाहिँ त्यसरी भन्नु हुँदैन कि होइन। किनभने हामी सबैलाई रिस उठ्छ, तर डोना दाईले जुन तरिकाले त्यसरी रोस्ट गरिरहेको थियो, तर त्यो चाहिँ मलाई कुनै पनि चित्त दुखाइ केही पनि थिएन होइन। किनभने अब बाबा बिचरा डोना दाईको बाबा फेरि अलिकति सन्चो नै छैन कि जस्तो छ उहाँ, किन अलिकति अशक्त जस्तै लाग्छ मलाई चाहिँ होइन। अनि तर त्यसरी चाहिँ भन्नु हुँदैन कि जोसुकैलाई नै रिस उठ्छ क्या होइन। अब तपाईँकै बाबालाई भन्यो भने पनि रिस उठ्छ होइन, मेरो बाबालाई भन्यो भने रिस उठ्छ हो। त्यही भएर भिडियो बनाउँदाखेरि चाहिँ अलिकति सोचेर बनाउनुपर्छ होइन। अब बरु जो मान्छेले गल्ती गरे उहीसँग सिङ्गल सिङ्गल भेट्ने हो नि त होइन, उहीँ सिङ्गल सिङ्गल नै कुरा गर्ने हो नि त। अब मान्छे भेटेरै कुरा गर्ने हो कि अथवा सामाजिक सञ्जालमा लेखेर हो कि भिडियो बनाएर हो कि, तर सिङ्गल सिङ्गल भेट्नुपर्छ क्या होइन। तर त्यो फ्यामिलीलाई लिएर यताउति लिएर त्यसरी गर्नु चाहिँ एकदम गलत हो होइन। लास्टमा पछि दोषी भनेको आफै नै बन्छ होइन। त्यही भएर त्यसरी चाहिँ भिडियो नबनाइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ चित्त दुखाइको कुरा हो।
र अर्को भिडियो फेरि अब डोना दाई रुनु भएको छ, को चाहिँ रुँदैन र होइन? अलिकति अब आफ्नो फ्यामिली बाबालाई त्यसरी भनिसकेपछि त जो पनि रिस उठ्छ, जसलाई पनि चित्त दुख्छ होइन, अलिकति सबलाई रिस उठ्छ क्या होइन?
भन्दा त धेरै गाह्रो भइरहेछ यहाँलाई।
त्यही हो, म चाहिँ के भन्छु भने
रहरले भर्ती भयो होइन नि त मेरो। अब इन्डिया गएर आर्मीको काम सजिलो थियो र आफ्नो ज्यान जोखिममा राखेर मर्ने बाँच्ने ठेगान नभएर।
डोना दाई होइन, अब तपाईँले आफ्नो गल्तीहरू यदि गल्ती नगर्नु होइन, गल्ती गर्नुभएको छ भने आफूले सुधार्दै जानुहोस्। अनि त्यस्तो जब त्यो अलिकति यताउता बोल्ने मान्छेहरूलाई बोल्न दिनुहोस्, छोडिदिनुहोस् होइन। तर जो मान्छेले आफ्नो बाबा मम्मी भाइ हुन्छ आफ्नो फ्यामिलीलाई बरु आफूलाई केही फरक पर्दैन भनेर र आफ्नो फ्यामिलीलाई केही भन्यो भने त सबलाई रिस उठ्छ, त्यस्तो मान्छेलाई चाहिँ नछोड्नुहोस् है, त्यही भन्न चाहन्छु म चाहिँ। किनभने तपाईँको सपोर्टमै हुन्छु होइन, तर तपाईँले गल्ती गरे भने चाहिँ म तपाईँको सपोर्ट हुँदैन। तर तपाईँले जुन तरिकाले आफ्नो गल्ती नगरिकन अगाडि बढ्नुहोस् दाइ होइन, गल्ती गर्नु भएन भने तपाईँलाई सपोर्ट गर्ने मान्छे धेरै हुन्छ कि। यति नै भन्न चाहन्छु आजको भिडियो चाहिँ होइन। अब म एउटा अलि सानो युट्युब युजर हो होइन, मैले अब यसरी बनाएँ, अब कसैले हेर्छ कसैले हेर्दैन होइन, तर वास्तविकता यो हो कि किनभने मलाई अलिकति चित्त नबुझेर चाहिँ मैले यो भिडियो बनाएको। र सबैजनालाई thank you, जसले भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद।